आजको हाम्रो नयाँ विषयवस्तु रहेको छ कक्षा 12 को न्यू कोर्स अन्तर्गत रहेको इङ्ग्लिस मोडल क्वेसनको सोल्युसन वा एन्सर सहित आज हामी भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले अन्तसम्म बन्नुहोला र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, आजको भिडियो हामी सुरु गरौँ। सबैभन्दा पहिला दिएको छ 1 नम्बरमा प्यासेज। यो प्यासेज 15 मार्क क्यारी गर्छ। योलाई राम्रोसँग पढ्नुहोला र बुझ्नुहोला, तब यहाँ एन्सर प्रस्तुत गर्नुहोला। ल हामीहरू अब हेरौँ 1 नम्बरमा के दिएको छ। सबैभन्दा पहिला यो बुझ्नुहोला कि कक्षा 12 को एक्जाम वा एनइबी बोर्ड एक्जाम धेरै नजिक छ। त्यसैको तयारीको लागि मैले यहाँ सिम्पलमा यो एकदमै प्यासेज महत्त्वपूर्ण हुनाले यो क्वेसन पनि महत्त्वपूर्ण छ, त्यसैले मैले यहाँ एन्सर सहित प्रस्तुत गरेका छु। मैले कन्सेप्ट पनि बुझाइदिन्छु कि कस्तो खालको प्रश्नहरू आउँछ र कसरी हामीहरू एन्सर दिनेछु। त्यस्तै अब एन्सरतर्फ लाग्नेछौँ। अब हामी भिडियो सुरु गरौँ। स्वागत छ सम्पूर्ण विद्यार्थी र साथीहरूलाई। तपाईँहरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो धेरै महत्त्वपूर्ण छ, एक्जाममा आउने खालका प्रश्नहरू छ, त्यसैले राम्रोसँग पढ्नुहोला र यो साथीसँग पनि सेयर गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसले गर्दा हामीलाई धेरै मोटिभेट मिल्छ र यस्तै खालका नयाँभन्दा नयाँ भिडियो आउँदै रहन्छ। ल साथीहरू, आजको भिडियो हामी अब एन्सरतर्फ लागौँ। पहिला दिएको छ ए नम्बरमा। ए नम्बरमा दिएको छ हामीहरूलाई अब्जेक्टिभ क्वेसन जस्तै दिएको छ। ए नम्बरमा दिएको छ चुज the best option. यो 5 मार्क क्यारी गर्छ। ए नम्बरमा हेरौँ, what is the main challenge the narrator face with writing. यसको एन्सर हुन्छ writer's block and fear of writing something bad. यो एन्सर हुन्छ, मैले तल लेखिसकेका छु, तपाईँ हेर्न सक्नुहुन्छ। अब बी नम्बरमा हेरौँ, what book did the narrator recently finished reading. यसको एन्सर छ 1 नम्बरको फ्यारेनहाइट 451। अब मैले यो प्रश्नहरूलाई छिटोभन्दा छिटो व्याख्या गर्दै तपाईँहरूलाई बुझाउने छु, किनकि हामीसँग अब समय छैन। कक्षा 12 को एनइबी बोर्ड एक्जाम अब वैशाख 11 गतेदेखि सुरु छ। धेरै विषयहरू पनि बाँकी रहेको छ। सबै पढ्नको लागि र तपाईँको समय पनि बच्छ। त्यसैले मैले अब भिडियोलाई छिटोभन्दा छिटो टाइम वेस्ट नगरी भिडियोलाई सुरु गर्दैछु। अब सी नम्बरमा हेरौँ, what metaphor does the narrator use to describe his own writing. यसको एन्सर छ 3 नम्बर। योहरू आफै पढिहाल्नु साथीहरू, मैले मात्र एन्सर दिइसकेका छु। यसले गर्दा तपाईँहरूको समय पनि बच्छ। अब डी नम्बरतिर हेरौँ, who does the narrator encounter after the incident with the lamp post. यसको एन्सर छ 4 number, his ex girlfriend Archana. E number, what is the narrator concern about the college class. यसको एन्सर छ 2 number, not concern about the classes but about the mental state. अब बी नम्बरमा दिएको छ read the passage again and fill in the blanks with the bold letter word to make sensible sentence. One of the word is not necessary. A नम्बरको एन्सर छ his work was left incomplete due to unexpected interruption. B नम्बरको एन्सर छ the storm could destroy the small village if it continued for a long time. C नम्बरको answer the student performance on the test was excellent. D नम्बरको answer she felt insolence after the breakup. E नम्बरको the climber began descending to the bottom of the mountain. अब सी नम्बरमा छ state whether the following question are true or false. A नम्बरको एन्सर छ ए नम्बर फल्स, बीको ट्रु, सीमा फल्स, डीमा ट्रु, ईमा फल्स। यी सबै प्रश्नहरूको एन्सर यहाँ प्यासेजमा दिएको छ, तपाईँहरू पढ्नुहोला, बुझ्न सक्नुहुन्छ। अब 2 नम्बरको एन्सर हेरौँ, write short answer to the following question. यो 5वटा क्वेसन रहेको छ, 2 मार्क क्यारी गर्छ प्रत्येक क्वेसनले, जम्मा 10 मार्कको क्वेसन छ। अब हेरौँ, यो सबै लिटरेचर सेक्सनको एन्सर क्वेसन रहेको छ। How and why was the woman change into a spider. यसको एन्सर छ the woman was change into a spider for disappointing her parents. When she was a child, she had disappointed her parents and snuck out of the house to attend a dance. On her way back home through the wood, a fierce thunderstorm occurred and a lightning bolt struck her and transformed her into a spider. अब यो BCDE को सबै चारवटा बाँकी रहेको प्रश्नहरूको एन्सर आफै पढ्नुहोला। यसले गर्दा तपाईँ आफै बुझ्न सक्नुहुन्छ र प्र्याक्टिस पनि भइहाल्छ। यसले गर्दा समय पनि बच्छ र भिडियो पनि लामो हुँदैन। ल अब हामी लागौँ नम्बर 3 तर्फ।
प्रश्न नम्बर 4 मा भनेको छ read the following passage and take note on it. दिएको प्यासेजलाई पढेर नोटलाई टेक गर्ने। अब हामी एन्सरमा हेरौँ। पहिला नम्बरमा छ title use and reflection of mirror. यसको 1 नम्बरमा छ हिस्टोरिकल युज अफ मिरर। 1.1 मा छ Archimedes use mirror to focus on heat on enemy ship to burn them. 1.2 मा छ solar cookers use mirror to reflect and focus sun's rays on cooking heat container. यस प्रकारले यसको एन्सर रहेको छ। तपाईहरु पढ्दै जानुहोला। यसरी नै यसको एन्सर लेख्नुहुन्छ र नोट टेक कसरी गरिन्छ यसको भिडियो हेर्नको लागि मलाई कमेन्ट गर्नुहोला। मैले यसको सम्पूर्ण भिडियो बनाउने छु। नोट टेकिङ कसरी गरिन्छ त्यसको लागि मलाई कमेन्ट गर्नुहोला। अब हामी अगाडि बढौँ। प्रश्न नम्बर 5 मा भनेको छ बिजनेस लेटर। बिजनेस लेटर कसरी लेखिन्छ यसको लागि पनि मैले भिडियो बनाउने छु, तपाईहरु कमेन्ट गर्नुहोला। अब हामीहरू यो क्वेसनतिर तर्फ लागौँ। Write a business letter placing an order of any 5 stationery item. You are Madan Karki, the property of Star Stationery, Tansen Palpa. पहिला हामीहरू ठाउँको नाम लेख्नुपर्छ र पहिला कम्पनीको नाम, कस दोकानको नाम, त्यही पसलको नाम के छ, स्टार स्टेसनरी तानसेन पाल्पा, अथवा कन्ट्याक्ट नम्बर, इमेल, अथवा डेट, अथवा the manager भनेर लेख्नुहोला। त्यहाँ सब्जेक्टमा लेख्नुहोला order for stationery item, dear sir भनेर लेख्नुहोला, अथवा स्टेसनरी आइटम के के लिनु छ त्यो पनि लेखिदिनु होला त्यहाँ, र कति दर्जनको चाहिँ कति प्याकेट, अथवा तल thank you sincerely Madan Karki proprietor लेखिदिनु होला। प्रश्न number 6, write a review of a book or a film you have recently read or watched. यसको पनि भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला। रिभ्यू बुक और फिल्मको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। यहाँ एन्सरमातिर लागौँ। Pashupati Prasad a realistic portrayal of life in Kathmandu. पहिला हामी लेख्नु छ डाइरेक्टरको नाम, प्रोड्युसर, स्टारिङ, ड्युरेसन कति मिनटको छ, जेन्डर कस्तो, सोसलको छ के साइन्टिफिक, ल्याङ्ग्वेज के नेपालीमा छ कि हिन्दीमा, रिलिज डेट लेख्नुहोला। यस्तै सुरु गर्नुहोला। Pashupati Prasad is a drama film that tell the story of a young man who come to Kathmandu from यो, यस्तै खालका लेख्नुपर्छ हामीहरू सब मिलाएर। यसको लागि भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। अब हामीहरू अगाडि बढौँ। अब 7 नम्बरतिर लागौँ। यो ग्रामर सेक्सन रहेको छ। Do as indicate in the bracket and rewrite the sentence. यो 10 मार्क क्यारी गरेको छ। यसले प्रत्येक प्रश्नमा एक एक मार्क क्यारी गरेको छ। अब 1 नम्बरमा हेरौँ। She is beautiful, complete the sentence with an appropriate adverb. त्यसको एन्सर के हुन्छ? She is fairly beautiful. B नम्बरमा he accused me dot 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 stealing his purse. Put the correct preposition in the blank space. यसको answer he accused me of stealing his purse. C नम्बरमा one of the students dot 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 leave the school. Put the correct verb in the blank space. यसको answer one of the students has leave the school. One of the भनेकोले singular verb लागेको छ। डी नम्बरमा you are fine now, you dot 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 not take this medicine. Choose the correct option from the bracket to complete the sentence. Should, must, need. के लाग्छ? Answer you are fine now, you need to take this medicine. यसको करेक्ट अप्सन निड रहेको छ। अब हामी ई नम्बरतिर लागौँ। ई नम्बरमा छ I was playing while she dot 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 the novel. Complete the sentence using the correct form of verb read. यसको answer I was playing while she was reading the novel. यसमा पास्ट कन्टिन्युस भएकोले यहाँ पनि पास्ट कन्टिन्युस पनि हुन्छ। अब एफ नम्बरतिर डोल्खा is worth, यसको अप्सन छ visit, to visit, visiting. Choose the correct option from the bracket to complete the sentence. के छ एन्सर यसको? Dolakha is worth visiting. अब जी नम्बरतिर dot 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 you work hard you won't succeed. यो put a correct conjunction in the blank to complete the sentence. यसको एन्सर हुन्छ Unless you work hard you won't succeed. यसको अरू पनि एन्सर हुन्छ, although you work hard you won't succeed. अब एच नम्बरतिर, I saw the boy dot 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 she had given all her money. यसको अप्सन रहेको छ हु, हुम, हुम। हु लाग्छ पर्सनमा, हुम पनि पर्सनमा लाग्छ, तर हु लाग्छ सब्जेक्टमा र हुम लाग्छ अब्जेक्टमा। यहाँ के के दिएको छ? आई भनेको सब्जेक्ट, स भनेको भर्ब र the boy भनेको अब्जेक्ट। यहाँ पनि सी दिएको छ, के सी छ भने सब्जेक्ट छ, त्यो बिचमा के छैन? अब्जेक्ट छैन, त्यसैले टु हुम लाग्छ। I saw the boy to whom she had given all her money. यसको नियम पढ्नको लागि मलाई कमेन्ट गर्नुहोला, मैले राम्रोसित ग्रामरको रुल्स सहित पठाइदिन्छु र ट्रिक्स पनि दिइहाल्छु, त्यसैले कमेन्ट गर्नुहोला, ग्रामरको पनि मैले भिडियो बनाइदिन्छु। अब हामी अगाडि बढौँ। I number, she gave me a book, change into passive voice. यसको के हुन्छ answer? I was given a book by her. Gave के छ? पास्टमा छ, यसैले वाज, आईसँग वाज लाग्छ। अथवा a book was given to me by her. A book भनेको अब्जेक्ट, गेभ भनेको वाज, मतलब पास्टमा छ भने वाज लेख्ने, तब given to me by her. अब J number, I did not take it, report this with the reporting clause, she refuse. यसको एन्सर छ she refuse that she had taken it. प्रश्न नम्बर 8, यो हाम्रो लास्ट नम्बर हो। यो राम्रोसँग बुझ्नुहोला र पढ्नुहोला। यो भोकाबुलरी सेक्सनको छ, या डिक्सनरी सेक्सनको। Choose any copy the correct answer. यो 5 मार्कको एन्सर क्वेसन छ। प्रत्येक क्वेसनले एक एक मार्क कभर गर्छ, राम्रोसँग बुझ्नुहोला। 1 नम्बरमा छ which of the following words has a different vowel sound. केही डिफ्रेन्ट भएको भोवेल साउन्ड कुन छ? जस्तै fun, blood, sun, bird. Bird छ, यहाँ एन्सरमा हुन्छ 4 नम्बरमा बर्ड। बी नम्बरमा how many phonemes do the word school have? 1 2 3 4। यसको एन्सर छ 4, 4 नम्बरमा 4। सी नम्बरमा he die in a bus. के हुन्छ यसको एन्सर? मिसह्याप्स, मिसह्याप। डी नम्बरमा the prefix that goes with the word politic is impolitic हुन्छ, डिसपोलिटिक हुँदैन, आइपी हुँदैन र अनपोलिटिक हुँदैन। प्रिफिक्स भनेको उपसर्ग र सफिक्स भनेको प्रत्यय। अब यिनीहरूमा he decide to give up smoking after his doctor advice. डक्टरले एडभाइस दिएपछि यसले स्मोकिङ गर्न छोडिदिन्छ, डिसाइड गर्यो। ल, thank you so much, subscribe for more update. यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरिहाल्नुहोला र सेयर पनि गरिदिनु होला। Thank you so much.